नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तह निर्वाचनका लागि लागू गरिएको निर्वाचन आचारसंहिता पूर्णतः कार्यान्वयन हुनेमा राजनीतिक दल, निर्वाचन पर्यवेक्षण र अनुगमनमा संलग्न संस्था तथा सरोकारवालाहरूले आशंका व्यक्त गरेका छन्। निर्वाचन प्रचार प्रसारमा सामाजिक सञ्जालदेखि भेला तथा विभिन्न प्रचार सामग्री प्रयोगमा कडाई गर्दै आयोगले निर्वाचन आचारसंहिता जारी गरेको थियो। आगामी स्थानीय तह निर्वाचनमा 1,77,00,000 भन्दा बढी मतदाता भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम नामावली अनुसार स्थानीय चुनावमा 1,77,33,723 मतदाता हुनेछन्। यस्तोमा पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ। यस्तै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचारसंहिताको पालनामा राजनीतिक दल र उम्मेद्वारहरू कतिको प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताएका छन्। आज हामी यिनै विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, निर्वाचन आयोगले आगामी वर्ष हुने स्थानीय तहको चुनावको तयारीका लागि निर्वाचन आचारसंहिता कार्यान्वयनका सम्बन्धमा सरोकारवालासँग अन्तर्क्रिया सुरु गरेको छ। यो कार्यक्रम देशका विभिन्न 15 स्थानमा केन्द्रका 1वटा र 14वटा जिल्लामा सञ्चालन हुने र सातै प्रदेशका सदरमुकाममा कार्यक्रम सञ्चालन गर्ने आयोगले बताएको छ। यता काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न स्थानीय तहको निर्वाचनलाई स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ।
पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधलीरहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधलीरहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै पूर्व सांसद मञ्च नेपालका महासचिव शङ्कर शर्मा अधिकारीले पेट्रोलियम पदार्थ, निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य वृद्धि दिन प्रतिदिन बढ्दै जाँदा विकास निर्माणका काम ठप्प भएको, जनता मूल्य वृद्धिको मारमा पिल्सिएको र मजदुरहरूको रोजीरोटी गुम्ने सम्भावना रहेको भन्दै तत्काल मूल्य वृद्धि रोक्न माग गरे। उनले पछिल्लो समय कतिपय स्थानमा विद्युतको अघोषित नाकाबन्दी भइरहेको, चर्को मूल्यका विद्युत खरिदका कारण जनताहरू त्रसित भएको बताएका छन्। महासचिव अधिकारीले लोडसेडिङको सम्भावना देखिरहेको भन्दै लोडसेडिङ नहुने व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्।
पहिलो नम्बरमा छ स्थानीय तहको निर्वाचन सम्बन्धमा 2079 वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै निष्पक्ष, धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गर्न गराउन सम्बन्धित सबै पक्षसँग पूर्व सांसद मञ्च नेपाल विनम्रतापूर्वक अनुरोध गर्दछ। अर्को विषय छ हाम्रो मूल्यवृद्धि नियन्त्रण सम्बन्धमा। पेट्रोलियम पदार्थ, निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिनानुदिन अस्वाभाविक ढङ्गले वृद्धि भइरहेको छ। जनता मूल्यवृद्धिको मारमा पिल्सिरहेका छन्। विकास निर्माणको काम ठप्प हुने अवस्थामा पुगिसकेको छ। मजदुरहरूको रोजीरोटी गुम्ने अवस्था देखिँदैछ। त्यसैले मूल्यवृद्धि अविलम्ब रोकियोस् भनी पूर्व सांसद मञ्च नेपाल सरकारसँग जोरदार माग गर्दछ। अब तेस्रो विषय विद्युतको लोड सेडिङ सम्बन्धमा यसले धेरैतिर प्रभाव पार्ने देखिन्छ। हाल कतिपय स्थानहरूमा विद्युतको अघोषित लोड सेडिङ भइरहेको छ। चर्को मूल्यमा विद्युत खरिदको समाचारले उपभोक्ताहरू त्रसित भएका छन्।
लोड सेडिङको सम्भावना देखिँदैछ। लोड सेडिङ भयो भने कल कारखानाहरू बन्द हुने अवस्थामा आउन सक्छ। त्यसले पनि मूल्य वृद्धि गराएरै छोड्छ। मजदुरहरूको रोजीरोटी गुम्न सक्छ। तसर्थ लोड सेडिङ हुन नदिने व्यवस्था मिलाउनको लागि पूर्व सांसद मञ्च नेपाल सरकारसँग जोरदार माग गर्दछ।
यस्तै पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठले अहिले पूर्व सांसदहरूको अवस्था दयनीय रहेको भन्दै उनीहरूलाई सरकारले सरकारी अस्पतालमा औषधि उपचार गराइदिनुपर्ने माग राखे। उनले सबै सरकारले गर्छु भने पनि कानुन रूपमा सो माग पूरा नगरिदिँदा केही पूर्व सांसदहरू औषधि उपचार गर्न नपाएर मृत्युवरण गर्नु परेको बताए। अध्यक्ष श्रेष्ठले संसदको विधेयकहरू आउँदा त्यसमा पूर्व सांसदहरूलाई पनि सर्वसाधारण जनताका कुराहरू राख्न पाउन पर्ने व्यवस्था मिलाउन आग्रह गरे। उनले सभामुख मार्फत पूर्व सांसदहरूका कुरा पनि लिखित रूपमा राख्न दिनुपर्ने बताए। अध्यक्ष श्रेष्ठले सरकारले केही विधेयक पठाए पनि धेरै विधेयकहरूमा कुनै राय सल्लाह नै नमाग्ने गरेको समेत आरोप लगाए।
एउटा माग हामीले पूर्व सांसदहरूको हामीले दयनीय अवस्थालाई देखेर औषधि उपचार कमसेकम अरू होइन, पैसा दिनु पर्दैन, विदेश पठाउनु पर्दैन, सरकारी अस्पतालमा पूर्व सांसदहरू बिरामी हुँदा सरकारी अस्पतालमा औषधि गराइदिनुहोस्। त्यो चिज सरकारले नियम बनाएर गरेको छैन। अब कहिलेकाहीँ कसैलाई गरिदिन्छ, कसैलाई पहुँच भएकोलाई गरिदिन्छ, पहुँच नभएको त्यसै पनि हाम्रो दुई तिनवटा साथीहरू औषधि गर्न नपाएर बितेको पनि हामीले देख्यौँ। ती कुराहरू सरकारलाई भनेका छौँ, उहाँहरू गर्छु गर्दिनँ भनेर अहिलेसम्म कुनै सरकारले भनेको छैन। भएको चाहिँ अब अहिलेसम्म त्यो एउटा कानुनी रूपमा त्यसलाई हामीलाई त्यो गरेको छैन। दोस्रो कुरा हामी के चाहन्छौँ भने संसदको विधेयकहरू जुन आउँदा जो विधेयकमा हामीलाई काम पनि काम गरिदिनुहोस्, हामी बाहिरको ओपिनियन लिएर त्यहाँ ओपिनियन राखिदिन्छौँ, लिने नलिने काम ठिक बेठिक तपाईँहरू आफू गर्नुहोस्, तर हामीलाई चाहिँ पब्लिक ओपिनियन चाहिँ भित्र लिएर जाने व्यवस्था गर्नुहोस्। के भित्र भने हामी भित्र जाने होइन, हामी सभामुख मार्फत हामी संसदमा दिन चाहन्छौँ लिखित रूपमा। भन्दाखेरि कुनै कुनै विधेयक पठाइदिनुहुन्छ, हामी गरेर पठाउँछौँ पनि, अब कुनै कुनै आउँदैन त्यसै हुन्छ, कुनै कुनै हामी आफै गएर खोजेर पनि विधेयक आएको छ अरे भनेपछि हामी त्यो विधेयकमा गएर, जस्तो नागरिक विधेयक आयो, विधेयक आएपछि हामी आफै गएर त्यो नागरिक विधेयक ल्यायौँ, त्यसपछि यहाँ कार्यशाला गोष्ठी गऱ्यौँ, एक्सपर्टहरू बोलायौँ, सब एक्सपर्टहरूको राय समेत लिएर नागरिक विधेयकमा हामीले राय सल्लाह लिखित रूपमा दियौँ। यसरी हामीले सकारात्मक रूपमा संसद र सरकारलाई सहयोग गर्यौँ।
पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग माग गरेको हो। नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा निष्पक्ष र धाँधली रहित एवं स्वतन्त्रतापूर्वक मतदान गराउन सरकारसँग उनीहरूको माग छ। यता निर्वाचन आयोगले आगामी वर्ष हुने स्थानीय तहको चुनावको तयारीका लागि निर्वाचन आचार संहिता कार्यान्वयनका सम्बन्धमा सरकारवालासँग अन्तर्क्रिया सुरु गरेको छ। यो कार्यक्रम देशका विभिन्न 15 स्थानमा केन्द्रमा 1 र 14वटा जिल्लामा सञ्चालन हुने र साथै प्रदेशका सदरमुकामहरूमा कार्यक्रम सञ्चालन गर्ने आयोगले बताएको छ। आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्यप्रसाद अर्यालले दर्ता भएका दलमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दलहरूले आयोगमा पठाएका विवरणहरूको रुजु गर्ने काम गरिरहेको बताएका छन्।
73 राजनीतिक दलहरूलाई आयोगको मिति 78/12/2 को निर्णय अनुसार आआफ्नो जिल्ला स्तरको सङ्गठन संरचना जिल्ला समितिको विवरण आयोग र निर्वाचन कार्यालयमा मिति 78/12/6 गते भित्र पेश गर्न निर्देशन दिए बमोजिम दलहरूले आयोग र निर्वाचन कार्यालयमा प्राप्त विवरण रुजु तथा भिडान गर्ने कार्य भइरहेको छ।
प्रवक्ता अर्यालले मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि बोलपत्र स्वीकृति गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको बताएका छन्।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचारसंहिता पालना नगर्ने दल र उम्मेद्वारलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार पनि आयोगले उनीहरूलाई नै दिएको स्पष्ट पारेका छन्। निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा निर्वाचन सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सुशासन र सदाचारको कुरा गर्ने राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्।
यता कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र नै खतरामा पर्ने भन्दै त्यसमा मितव्ययिता अपनाउन राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेका छन्।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको पालनामा राजनीतिक दल र उम्मेद्वारहरू कतिको प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिताको पालना नगर्ने दल र उम्मेद्वारलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार पनि आयोगले उनीहरूलाई नै दिएको स्पष्ट पारे। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा निर्वाचन सरोकारवालाहरूको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सुशासन र सदाचारको कुरा गर्ने राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्ने पनि बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबैले अनुशासित ढङ्गले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर देखाउने काम गर्नुपर्ने स्पष्ट पारे।
अनुगमन गर्छ होइन, उम्मेद्वार र दलले आफ्नो अनुगमन कस्तो गर्दो रहेछ भन्ने आयोगले चाहिँ हेर्छ। अब त्यो तपाईँहरूले हिजो ठड्याउँदै गरेको औँला मेरो विचारमा यो संरचनाले तपाईँहरूप्रति गएको छ। अब हामी हेर्न चाहन्छौँ साँच्चै नै सुशासन र सदाचारका कुरा गर्ने हाम्रा राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन आचार संहिताको पालनामा कतिको प्रतिबद्ध छन् भनेर हामीले हेर्ने हो। अब यो अलिकति फर्किएको छ। जहाँसम्म लाग्छ आयोगको कारबाही, यहाँहरूले मैले आचार संहिता मिचेकै हुँ, कारबाही गरी पाऊँ भनेर सिफारिस गर्नु भने त 2 मिनटमै कारबाहीमा दिइगर्छ नि आयोगले त। हामीले सिफारिस गर्ने अधिकार यहाँलाई दिएका छौँ। आफूलाई कारबाही गर्ने सिफारिस गर्नुहोस्, आफै कारबाहीको भागी बन्नुहोस्, यसको निम्ति आयोगले कुनै अप्ठ्यारो मान्दैन। तर फेरि पनि भन्छु, आयोग कारबाही गर्नुपर्छ भन्ने मान्यता नै राख्दैन, आयोग पालना हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्दछ। त्यसकारण हामीले यो दण्डात्मक एउटा चाहिँ के अरे चाहिँ यो उपाय अवलम्बन गरेर यति धेरै काम गऱ्यौँ भन्ने हामीलाई त्यो त्यस्तो बुझाइ छैन। साँच्चै नै सबैले अनुशासित ढङ्गले यो काम गऱ्यौँ भनेर देखाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले जनताको मत अभिमत पैसा र पदले खरिद बिक्री गर्न सकिँदैन भन्ने मान्यताको आधारमा निर्वाचनमा खर्चको सीमा तोक्ने काम आयोगले गरेको बताए। उनले गाउँपालिकाको अध्यक्षका लागि तोकिएको निर्वाचन खर्चको सीमा नपुग हुने प्रमाण ल्याए आफूहरू त्यसमा पुनरावलोकन गर्न तयार रहेको पनि बताए। राजनीतिक दलहरूले निर्वाचन खर्च महँगो भयो भनेर आफै भन्ने तर त्यसको सीमा तोक्दा विरोध गर्न नमिल्ने तर्क उनले गरे। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्च धेरै भए लोकतन्त्र खतरामा पर्नेतर्फ पनि राजनीतिक दल र उम्मेद्वारलाई सचेत गराए।
आयोगले निर्धारण गरेको निर्वाचन खर्चको सीमा, यहाँ ठुल्ठुला कुरा 23 करोड कति करोड आदि इत्यादिका कुरा पनि आए। आयोग त्यहाँ प्रवेश गर्न चाहन्न, त्यो आयोगको विषय पनि होइन। मलाई एउटा दुईटा यसो भनिरहँदा पनि एउटा दुईटा प्रश्न भन्ने अत्यन्त गम्भीर लागिरहेका छन्। के यो जनतामा निहित सार्वभौम सत्ता, अर्थात् अघि चुन्ने चाहिँ मान्छे ठुलो हो, मालिक ऊ हो, चुनिने मान्छे चाहिँ ठुलो होइन भनेर यहाँ व्याख्या भएको छ। अब त्यो व्याख्यासित सहमति असहमति के छ म त्यहाँ जान चाहन्न। के यो जनतामा निहित सार्वभौम सत्ता भनेको पद र पैसाले खरिद गर्ने जिनिस हो कुनै? हामीले यही व्याख्या गर्न खोजेको हो लोकतन्त्रमा। मलाई बडा यो अत्यन्त गम्भीर प्रश्न मैले चाहिँ देखिराखेको छु। त्यसकारण जनताको मत, जनताको अभिमत खरिद बिक्री हुन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो सबभन्दा पहिले। र त्योभन्दा पहिले म के पनि भन्न चाहन्छु भने, जसलाई आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो काम, आफ्नो उम्मेदवारी, आफ्नो योग्यताप्रति विश्वास छैन र जसले जनतामा निहित यो सार्वभौम सत्ता विभिन्न ढङ्गले प्रभावित गर्न सक्छु, खरिद गर्न सक्छु, मेरो पक्षमा ल्याउन सक्छु भनेर वकालत गर्छ, मलाई लाग्दछ त्यस्ता व्यक्तिले लोकतन्त्रको दुहाई दिनु उपयुक्त हुँदैन। त्यसकारण निर्वाचन खर्चको सीमालाई यही सैद्धान्तिक परिवेशबाट बुझ्नुपर्छ, व्याख्या गरिनुपर्छ। मैले एकदम स्पष्ट रूपमा भन्दा अझै पुगेन, अझै स्पष्ट गर्ने हो भने हामीले आज यो आचार संहिताको कुरा गऱ्यौँ। यो आचार संहितामा जे जे कुरा गर्न पाइन्छ भनेर लेखिदिएको छ। यो आचार संहितामा लेखिदिएको कुरा एउटा गाउँपालिकाभित्र तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भनेर कहीँ प्रमाण आउँछ भने आयोग यसमा पुनरावलोकन गर्न तयार छ।
एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ। माननीयज्यूको हरूको पनि कुरा त्यही हो, पछि फेरि कार्यान्वयन त गर्नुपर्छ। यो यदि पुग्दछ भने पैसा चाहिएको के का लागि हो, सिधा भनिदिनुहोस्, सिधा व्यवहार गरौँ। यो हिसाबले हामीले यो खर्चलाई बुझ्न जरुरी छ। हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने। अनि ए मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको ओठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ।
कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र नै खतरामा पर्ने भन्दै त्यसमा मितव्ययी अपनाउन राजनीतिक दल र उम्मेद्वारलाई आग्रह गरे। उनले निर्वाचनमा धेरै खर्च भए त्यसबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले सुशासन नभई त्यसको उल्टो बाटोमा काम गर्नुपर्ने अवस्था आउनेतर्फ पनि स्मरण गराए।
त्यो असुल गर्नु पर्यो नि फेरि। त्यस कारणले बरु त्यो खतरा छ, जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र। त्यस कारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने, इरेगुलरिटी बेरुजी पनि कसरी घटाउने, इन्सेक्युरिटी कसरी घटाउने, यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो एउटा कुरा के भन्न खोजेँ भने यसमा एउटा चाहिँ निर्वाचन आयोगलाई चाहिँ मलाई थाहा छैन, म किनभने यो व्यावहारिक धरातलमा म छैन, मलाई लाग्ने के हो भने यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भनेको 753 छुट्टा छुट्टै सरकार हो, स्वायत्त सरकार हो, स्वायत्त निकाय हो। त्यसैले यो सिङ्गल कन्स्टिट्युएन्सी होइन नि, के अरे सङ्घीय चुनावको जस्तो सिङ्गल चाहिँ राष्ट्रिय एउटै चुनावमा जोडिने एउटै राष्ट्रिय सङ्घीय सरकार त एउटै युनिटबाट आउँछ नि, यो त होइन। हरेक सरकार छुट्टा छुट्टै हो भने म्यानेजेबल हिसाबबाट विभिन्न चरणमा बाँडेर यसलाई चाहिँ पटक पटक चाहिँ चुनाव गरेको खण्डमा यो भइरहेको सुरक्षा शक्ति, भइरहेको प्रशासनिक शक्ति, भइरहेको न्यायिक शक्तिबाट यसको सम्बोधन हुन सक्छ र अतिरिक्त व्यवहार नलाग्न सक्छ।
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढङ्गको खर्च गर्ने कुरा राजनीतिक दलको संस्कृतिमा निर्भर रहने पनि उल्लेख गरेका छन्। यता आगामी स्थानीय तहको निर्वाचनमा 1 करोड 77 लाख बढी मतदाता हुने भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम नामावली अनुसार स्थानीय तह चुनावमा 1,77,33,723 मतदाता हुनेछन्। त्यसमध्ये 89,92,010 पुरुष, 87,41,530 महिला र 183 अन्य रहेको आयोगले जनाएको छ। आयोगका अनुसार सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 छन् भने सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेका छन्। 5 वर्षको अवधिमा 36 लाख मतदाता बढेका हुन्। निर्वाचन आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्था निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ।
आयोगले नेपाल कानुन समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा सातवटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ।
आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्था निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। स्थानीय तह निर्वाचन 2079-80 का लागि आयोगले मिति 2078 12/4 को निर्णय अनुसार मिति 2079 वैशाख 11 गते सुरु हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ।
निर्वाचन आचार संहिताको कार्यान्वयन संयन्त्र बलियो बनाउनुपर्छ। जसरी पनि जित्ने भन्ने प्रविधि त्यागेर जनमतबाट निर्वाचित हुनुपर्छ भन्ने भावनामा काम हुनुपर्छ। आचार संहिता कार्यान्वयन भएमा निर्वाचन सुधार पक्कै हुनेछ। आयोगका अनुसार सबैभन्दा बढी मतदाता यसपालि मोरङमा 7,15,223 जना छन् भने सबैभन्दा कम मनाङमा 6,496 मतदाता छन्। 5 वर्षको अवधिमा 36 लाख मतदाता बढेका हुन्। आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ।
स्थानीय तह निर्वाचन 2079 का लागि आयोगको मिति 2078 12/4 को निर्णय अनुसार मिति 2079 वैशाख 11 गते सुरु हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको हो। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।